गाइस, हामी चाहिँ पाथिभरा माताको दर्शन गरिसक्यौँ। अब मन्दिर घुम्ने काम बाँकी होइन। दाजुभाइले नै खासै भक्तजनहरूको भिड देखेन, आरामले पूजापाठ गर्न पाइयो होइन। मनको कुरा दाइ यहाँ झोला बोकेर अगाडि अगाडि हिँडिसक्नु भएको छ। यताबाट दाहिने घुम्नुपर्छ।
अर्को कुरा, आनन्दसँग पूजा गर्ने भने चाहिँ यही मौसममा आउनुहोस्, राम्रोसँग पूजा गर्नु पाउनुहुन्छ। अरू बेला चाहिँ
भ्यूको लागि, फोटो भिडियोको लागि, मनोरञ्जनको लागि आउनुहुन्छ भने तपाईँहरू पुस माघ फागुनतिर आउनु होइन। अब होइन, आमाकोसँग आफ्नो मनको कुरा माग्ने, वरदानहरू गर्ने, पूजा गर्ने राम्रो तरिकाले आउनुहुन्छ भने चाहिँ यो सिजनमा आउँदाखेरि हुने रहेछ होइन। पुरै खाली छ। अब जय पाथिभरा माता की जय। यसै गरी होइन, पाथिभरा आमाले सबैको रक्षा गरून् होइन। अनि यसै गरी हाम्रो आमाले सबैको मनोकामना पुरा गरिदिनु हुनेछ। पक्कै पनि आमाको चरणमा झुकेको शिर चाहिँ होइन, अनि सायद कसैको शिरमा झुक्नु पर्ने हुँदैन, झुक्नु पर्दैन। त्यही हो, आमाले मनोकामना पुरा गरिदिनुहुन्छ पक्कै पनि। आमाको चरणमा आएर शिर ढोगिसकेपछि सायद हामी कुनै पनि सन्तान निराश भएर फर्किनु पर्दैन भन्ने आशा छ होइन। तपाईँहरू पनि आउनुहोस्, आफ्नो मनको कुरा माग्नुहोस्। यस्तै अब छ, दुःख सुख गरेर आउँदा मजाले आएर पूजा गर्न पाउनुहुन्छ, केही फरक छैन होइन। मैले चाहिँ यही भ्लगको सिलसिलामा आमाको मन्दिरको परिक्रमा नै गरिसकेँ। यति भन्दै अब सबै ठाउँको देखाउन नपाइने छोटो मिठो यहाँको चाहिँ तपाईँहरूलाई देखाएको छु। यही हो, जति सकेको त्यति गरेँ होइन। ल हस् त।